अलि भावुक पनि हुनुहुन्छ होइन, आँखामा आँसु जमेको छ, किन तपाईँ यसरी रुन खोजिराख्नु भएको छ?
आफ्नो आफ्नो वेदना हुन्छ। अब हेर्नुहोस्, अब काम गरेर खाने मान्छे, अब दुःखले अब रिक्सा किनेको,
2.5 लाख 3 लाख रुपियाँ खर्च गरेर दाइ अलिक गाह्रै भयो होला नि, तपाईँ त रुँदै हुनुहुन्थ्यो, हाँसिराख्नु भएको कि रुइराख्नु भएको?
कति कमाउनुहरू त्यही। यो हाँसोको पनि हो, खुसीको पनि।
आँसु आँखामा जम।
अब के गर्नु, अब बाध्यता पऱ्यो, अब हाँस्नु नै पऱ्यो। छोरा मान्छे रुएर हिँड्नु भएन।
जुन यो अहिले पछिल्लो समय बालेन शाहले गरेको काम कारबाही चाहिँ होइन, जुन अहिले अब तपाईँले पछाडि पनि गाडाहरू धेरै देख्न सक्नुहुन्छ।
बालेन सरलाई धेरै धेरै धन्यवाद, कोटी कोटी नमस्कार। राम्रो काम गर्नुभएछ, त्यो खुसी छ कि। हाम्रो लागि चाहिँ अलिक दुःखद भयो नि त, अब काम गरेर खानु पाएन, अब बिल बुक छैन, अब के गर्नु त।
दुःख भयो।
अब दिनुहुन्छ भने दया गर्नुहुन्छ भने दया गर्नुहोस्। अब रिक्समा छ, अब तपाईँहरू आफै चलाएर मिलाएर चलाउनु, हामीले ग्यारेन्टी दिनु सक्दैन, कागजपत्र छैन।
हो रिक्समा? दर्शकबिन, यतिखेर हामी काठमाडौँ महानगरपालिकाको नगर प्रहरी कार्यालयमा छौँ, यहाँ बागदरबारमा, र देख्न सक्छौँ पछिल्लो समय काठमाडौँ महानगरपालिकाले यो गाडाहरू, ठेला गाडाहरू यतिखेर नियन्त्रणमा लिएर यही स्थानमा राख्नु भएको छ भने अहिले पछिल्लो समय काठमाडौँमा इलेक्ट्रिक रिक्सा भनेर एउटा रिक्सा आइरहेको रहेछ र त्यसको न दर्ता छ न त्यसको कागजहरू छ, त्यही पनि चलाइरहेको छ खुलेआम। र यतिखेर ट्राफिकको नजर त्यहाँ पुगेको छैन भने यतिखेर भर्खरै मात्रै तातिरहेको समाचार तपाईँले पनि सुन्नुभएको होला। मेयर बालेन्द्र शाहको श्रीमती अस्पतालबाट घर फर्किने क्रममा ट्राफिकले केरकार गरेको थियो शनिबार, तपाईँ कागजपत्र बोकेर हिँड्नुपर्छ भनिरहेको थियो भनेर ती स्टाटसहरू, ती कुराकानीहरू यतिखेर सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छ भने यसरी खुलेआम नियम विपरीतका कार्यहरू भइरहेको छ भने ट्राफिकको नजर, यातायात व्यवस्थापन समितिको नजरहरू कहाँ गएको छ अत्तो पत्तो छैन भने यतिखेर महानगरको नगर प्रहरीले यतिखेर इलेक्ट्रिक यो रिक्सा जुन चाहिँ उहाँहरूको दर्तै छैन, उहाँहरूले सञ्चालन गरिरहेको छ र यतिखेर उहाँहरू जो इलेक्ट्रिक साइकलको धनी हुनुहुन्छ उहाँ यतिखेर त्यो साइकल लिनको लागि यही क्षेत्रमा आउनुभएको रहेछ र उहाँ पनि निकै पीडित हुनुहुँदो रहेछ। उहाँले एउटा गिरेल कारखानाबाट इन्जिनियरहरूले यस्तो खालको इलेक्ट्रिक रिक्सा बनाइदिनु भएछ र उहाँहरूले भन्नुभएछ यसको जिम्मा तपाईँहरूले लिनुहोला, ट्राफिकले अथवा महानगरको प्रहरीले केही भन्यो भने तपाईँहरूको रिस्क हुनेछ भनेर भनिसकेपछि उहाँहरूको कमाइ खाने भाँडो लगभग 2.5 लाख 3 लाख खर्च गरेर यो रिक्सा बनाउनु भएको थियो भने यतिखेर नगर प्रहरीले यो समात्दाखेरि उहाँहरू एकदमै दुःखको घडीमा हुनुहुन्छ। उहाँहरूले भन्नु भइरहेको छ एकचोटिको लागि दिनुभएको भए हुन्थ्यो, 3 लाख ऋण लिएर मैले यो इलेक्ट्रिक साइकल किनेको हो भनेर। दर्शकबिन, यो भिडियो अलिकता भावुक पनि छ, अलिकता नियम विपरीत पनि छ, किनभने यसमा न कुनै दर्ता छ, भोलि पर्सि केही भइहाल्यो भने कसलाई चाहिँ गएर समाउने ती कुराहरू छैन। त्यही भएको हुनाले सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् र यो दाइले पनि न्याय पाउनुपर्छ र सम्बन्धित निकायले पनि यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्दै अब लागौँ यो दाईसँग गरिएको यो कुराकानी हेर्नतर्फ। दाई नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम अनि यहाँ किन आउनुभयो तपाईँ महानगरको यो नगर प्रहरी कार्यालयमा?
टपिन्ट केसी।
हजुर, के भएर यहाँ आउनुभयो तपाईँ? यसो हेर्दाखेरि अलिकता समस्यामा परेको जस्तो देख्यौँ हामीले, अलि भावुक पनि हुनुहुन्छ होइन, आँखामा आँसु जमेको छ, किन तपाईँ यसरी रुन खोजिराख्नु भएको छ?
आफ्नो आफ्नो वेदना हुन्छ। अब हेर्नुहोस्, अब काम गरेर खाने मान्छे, अब दुःखले अब रिक्सा किनेको, अब
हजुर, कस्तो खालको रिक्सा हो त त्यो पनि खुलाइदिनुहोस् न।
त्यो ब्याट्रीबाट चल्ने। हजुर, इलेक्ट्रिक रिक्सा हो।
ए, ब्याट्रीबाट चल्ने इलेक्ट्रिक रिक्सा। हजुर
अनि अब किनेको त भर्खरै 12-13 दिन भयो।
हजुर,
अब मलाई यस महानगरमा यो चलाउने सिस्टमहरू थाहा भएन कि, अब मलाई थाहा पनि भएन।
ए, हजुर,
अब मैले चलाउनु चाहिँ चलाएर हिँडेको साढे यो 8-9 दिन चलाएँ।
कति दिन चलाउनु भएको थियो हजुरले? 8-9 दिन चलाउनु भयो।
हजुर, चलाएको अब थाहा भएन, समातेर ल्याउनु भयो। अब महानगरको पनि दोष त होइन, अब नियम, अब उहाँहरूको पनि नियम हुन्छ होइन।
हजुर हजुर
अब भनेसम्म अब दिनुभए त हुन्थ्यो, अब हामीले चलाउँदिनँ भन्नु त पाएन नि त होइन।
हजुर हजुर। ए, भनेपछि हामीले यहाँ पछाडि जसरी थुप्रो एउटा गाडाको यो होइन, यो चाङ लागेको देखाएको छौँ, त्यस्तो खालको गाडा होइन, तपाईँको त इलेक्ट्रिक गाडा, इलेक्ट्रिक साइकल भनौँ न, रिक्सा जस्तो होइन?
हजुर, इलेक्ट्रिक साइकल हो, इलेक्ट्रिक साइकल हो, 3 पाङ्ग्रे, अब बाइक जस्तो हुन्छ होइन।
ए, 3 पाङ्ग्रे। हजुर हजुर।
अनि त्यही हो, सामान ओसार पसार।
किन चाहिँ महानगरले समातेछ तपाईँको? के जानकारी पाउनुभयो, तपाईँलाई के भन्नुभयो यता नगर प्रहरीको हाम्रो एसपी राजु पाण्डे सरले?
अझसम्म त केही थाहा भएन। मैले त सामान लिएर आउँदा ल बानेश्वर नयाँ बानेश्वर हिँड्नु भाइ, अब यो जफत भयो, अब ओ त्यो ओ यो चलाउनु पाइँदैन, अब तपाईँले यसको कागजपत्र पनि छैन, यसको कागजपत्र छैन, अब तपाईँले यो महानगरमा लानुपर्छ भन्नुभयो, त्यही भएर लिएर आएँ मैले त।
हजुर। ए, कागजपत्रै छैन? ए, कागजपत्रै छैन, केही पनि छैन।
छैन।
कुन कम्पनीबाट कसरी खरिद गर्नुभएको थियो, कसरी किन्नु भएको थियो दाइले?
यो त अब ग्रिल पसलले जोडेर बनाउने हो, मिस्त्री बाहिरबाट आएर जोडिदिन्छ भन्नुभएको थियो र त्यो अनि सबैले कुदाएको देखेर आफूले पनि कुदाएको, भरे आफू चाहिँ फस्यौँ।
हजुर। ए, कति रुपियाँ लियो त्यो बनाउनको लागि?
यो बनाउनलाई 2.5 लाख लिनुभयो, अब कमाएकै छैन।
हजुर।
अब
2.5 लाख रुपियाँ खर्च गरेर त्यो इलेक्ट्रिक रिक्सा किन्नुभयो।
हजुर
अहिले महानगरले जुन नियम विपरीत भनेर तपाईँको समातिदियो।
समात्नु भयो। अब त्यो त अब महानगरको दोष त होइन, अब नियमअनुसार त चल्नै पर्यो उहाँहरूले पनि। अब हामीले नराम्रो भन्नु मिल्दैन, राम्रै गर्नुभएको हो, तर अब हामीलाई एकचोटि चाहिँ माफ दिनुपर्ने हो क्या सर।
हजुर हजुर।
अब चलाउँदिनँ भन्दाखेरि चाहिँ दिनुपर्ने हो, तर दिनु भएन क्या।
के गर्नको लागि तपाईँले त्यो रिक्सा प्रयोग गर्नुहुन्थ्यो, इलेक्ट्रिक रिक्सा?
अब यो बुढेसकाल लाग्यो, अब काम गरेर खानु गाह्रो भयो, त्यही भएर चाहिँ अब त्यो सजिलो हुन्छ कि भनेर यो घुँडाको प्रब्लमले त्यो गरेको हो, किनेको।
हजुर।
अब किनेको अब पछि अब लगिदिनु भइहाल्यो।
भनेपछि तपाईँले त किनेको भन्दा पनि तपाईँलाई फसाएको जस्तो देख्यो होइन? के भन्दै थियो कम्पनीले चाहिँ यहाँ?
अब फसेको
अब तपाईँले काठमाडौँमा म व्यवसाय गर्न लाग्छु यस्तो भन्दाखेरि मिल्छ अथवा के भनेको थियो तपाईँलाई? के
उहाँले त के भन्नुभयो, अब हामीले बनाइदिनु सर, अरूले कुदाएको देखेर हामीले नि किन्नु पाइन्छ भनेको थियो उहाँ त्यो कम्पनीको मान्छेलाई होइन, त्यो बनाउने मान्छेलाई। बनाउनु त बनाउँछु, अब तपाईँ रिस्कमा छ भाइ भन्नुभयो उहाँले पनि।
रिक्स भन्नुभयो, रिक्समा?
रिस्कमा छ, अब तपाईँहरू आफै चलाएर मिलाएर चलाउनु, हाम्रो ग्यारेन्टी, हामीले ग्यारेन्टी दिनु सक्दैन, कागजपत्र छैन, हामी तपाईँहरूको सहयोगको लागि त्यति चाहिँ गरिदिन्छौँ भन्नुभयो।
ए ए
त्यो अरू नराम्रो कुरो केही भन्नु भएन।
अहिले त महानगरले तपाईँलाई समात्नु भएछ होइन, तपाईँको यो देखिसकेपछि, किनभने अब काठमाडौँ महानगरपालिकामा त यस्तो रिक्साहरू होइन, गाडाहरू व्यावसायिक हिसाबले यो चोक चोकमा राख्नै मिल्दैन होइन?
हजुर
अनि ट्राफिकले चाहिँ तपाईँलाई कहिले पक्रिएको थियो अथवा पक्रिँदाखेरि कसरी छोडिदिन्थ्यो?
राख्नु मिल्दैन भन्नुभयो। म ट्राफिकमा त्यति पर्दा पनि पर्दैन अब हजुर, अब त्यो अफिस टाइममा अब गाडी सिस्टममा हिँडेको थियौँ, अनि त्यतिखेर मलाई वास्तै गरेन। अरू त्यो अफिस टाइममा हिँडेको भए त समाउँथ्यो होला, त्यो त्यतिखेर हिँडेन म।
हजुर। घरमा छोराछोरी पनि थियो होला, 8-9 दिनमा कति पैसा चाहिँ कमाउनु भयो होला? त्यत्रो 2.5 लाख 3 लाख रुपियाँ खर्च गरेर दाइ अलिक गाह्रै भयो होला नि, तपाईँ त रुँदै हुनुहुन्थ्यो
त्यो कति कमाउनु हजुर, त्यही धेरै कमायो त्यो 17-18 हजार कमायो होला, कति कमाउनु छैन।
है?
अब
अहिले यो हाँसिराख्नु भएको कि रुइराख्नु भएको?
यो हाँसोको पनि हो, खुसीको पनि।
आँसु आँखामा जम।
अब के गर्नु, अब बाध्यता पऱ्यो, अब हाँस्नु नै पऱ्यो। छोरा मान्छे रुएर हिँड्नु भएन होइन, अब रुने कुरो नै आएन।
हजुर।
अब रुनु त मन छ होला, ऋण त ऋणै काटेर त हो नि, अब कसले दिन्छ र काठमाडौँ ठाउँमा अब
पैसा त ऋण काटेर पो होला नि त तपाईँले।
के सोचिराख्नु भएको छ अब?
भाडा।
राजस्वले त यो नियम विपरीत छ, दर्ता छैन, तपाईँको कहाँबाट ल्याएको हो भन्ने जस्तो कुराहरू गर्नुभएको छ होइन?
हजुर
अब तपाईँको मात्र होइन, यहाँ धेरै मान्छेको यसरी नै राख्नु भएको छ। अब उहाँले समातिसकेपछि छोड्न पनि यत्तिकै छोड्न गाह्रो।
समाउनु त अब 5-10 वटा भन्नुभयो, अब कसैले मैले देखेको होइन, मेरो मात्रै समातेको देख्यो, त्यहाँ त कुनै पनि देखेन। अब छ भन्नुहुन्थ्यो, मैले नदेखेको कुरोलाई देखेँ भन्नु कुरो मिलेन होइन सर, होइन।
बुढाबुढी नै आउनु भएको छ, दुईजना त्यहाँ भुइँमा बसिराख्नु भएको थियो, रुइराख्नु भएको थियो होइन? भाउजू त रुइराख्नु भएको छ हजुरको श्रीमती होइन?
त्यही त।
किन रुइराख्नु भएको थियो, के सोचेर चाहिँ रुइराख्नु भएको थियो बुढाबुढी एक कुनामा बसेर?
अब एकैचोटि अब जुवा हाने जस्तो गरेर हान्यो नि त, अब 2.5 लाख भनेको कुरो चान्चुने त होइन हाम्रो लागि। अब धेरै ठुलो मान्छेहरूको पो धेरै पैसा हुन्छ र मतलब भएन। हामी गरिब गुर्जाको त्यो 10,000 के 500 पनि ठुलो हुन्छ नि, हो कि होइन? अनि त्यता जाँदा त अब जुवा खेला जस्तो भइहाल्यो नि, एकैछिनमा झ्वाम्म सुवा भएन त।
तपाईँले अनि राजस्वलाई भन्नु भएन यस्तो छ मेरो पीडा, किनभने अब घर परिवार पाल्नुपर्छ?
भन्नु त भने सरलाई, अब सरले हाम्रो नियममा दिने गरेको छैन, दिने गरेको छैन, अब तपाईँको रिक्सा आउँदैन, अब हामीले भनेर हुँदैन भन्नुभयो, अब के भन्नु त अब।
ए, उहाँको नि हातमा छैन भनेपछि माथिबाटै अब ट्राफिक व्यवस्थापन होला, यातायातको कुराहरू आउला होइन?
त्यसै भन्नुभयो। त्यस्तै होला।
किनभने अब दर्तै बिना तपाईँले त्यसरी इलेक्ट्रिक त्यो रिक्सा चलाइराख्नु भएको छ, नियमको कुराहरू होला होइन?
दर्ता छैन, दर्ता छैन, अब सरकारको कुरो
छोराछोरी कतिजना छन् दाइ, कसरी काठमाडौँमा बसिराख्नु भएको छ? अहिले त काठमाडौँमा बस्नको लागि निकै गाह्रो छ।
अब कोठावाल महँगो छ, अब तपाईँहरू थाहा छ खानेकुरा महँगो छ, अब बाल तिर्नु पऱ्यो, खानु पऱ्यो, पढाउनु पऱ्यो होइन। अब कहिलेकाहीँ बिरामी हुन्छ, पाहुना पात आउँछ, अब त्यो खर्च त भइहाल्छ नि। अब भने जस्तो खर्च पुर्याउनु सक्दैन, के हुन्छ अब, त्यही त हो नि।
त्यही भएर त्यही सोच्दै रुनु भएको हो कि क्या हो हजुरको श्रीमती?
त्यही रिक्साले हजुर हो, त्यही होला। अब त्यही रिक्साले अलिअलि कमाइ हुन्थ्यो, 800-900 700-800 होइन।
त्यही होला।
अब त्यो अब त्यही त खोजिदिनु भएको जस्तो अब कमाइ नै छैन नि मेरो।
अब के सोचिराख्नु भएको छ, मनमा के छ दाइ, अब के गर्छु भनेर तपाईँ सोचिराख्नु भएको छ?
अब दया हो भने दया सरहरूको दया छ भने एकचोटि माफ गरेर होइन, अब म चलाउँदिनँ यो रिक्सा चाहिँ, म जो उत्पादन गरेको मान्छेलाई बुझाएर मेरो पैसा दिनुहोस् भन्नु चाहन्छु कि। अनि त्यही
ए त्यो जसले तपाईँलाई चाहिँ होइन 2.5 लाख रुपियाँ दियो उहाँलाई फिर्ता गरेर पैसा दिनु भन्नुहुन्छ।
हो, त्यही चाहन्छु कि अब म चलाउँदिनँ नि त होइन, चलाउँदिनँ। अब मैले अब यति दिनसम्म चलाइहाल्यो, अब फिर्ता दिन्छु हजुरलाई, अब मेरो पैसा दिनु, चलाउने दिनु भएन, अब के गर्ने, अब त्यत्रो पैसा त माया मार्नु पनि सक्दैन हो कि सर होइन।
हजुर हजुर।
अब काम गरेर खाने मान्छे
दाइलाई पहिला थाहा थियो कि थिएन काठमाडौँ तपाईँ त बस्नु भएको मान्छे होइन, मेयर बालेन्द्र शाहले चाहिँ यस्तो अब काठमाडौँ महानगरपालिकाले चाहिँ पछिल्लो समय गाडाहरू नियन्त्रणमा लिइरहेको छ, यस्तो चाहिँ प्रतिबन्ध नै लगाएको छ भन्ने कुरा थाहा थियो कि थिएन दाइलाई?
अब यस्तो नि त हजुर, अब तिन पाङ्ग्रे पाइटल मार्ने रिक्सालाई केही गर्नुभएको छैन होइन।
हजुर हजुर।
अब यो चाहिँ ब्याट्रीवाला भयो, यसको कागजपत्र छैन भन्नुभयो होइन, सोध्नुभयो नि त।
हजुर
अब नभएको कुरा त छ भन्नु मिलेन नि त, छैन सर ढाँट्नु जे यथार्थ त्यही भन्नु पऱ्यो नि त होइन।
हजुर, ढाँट्नु भएन तपाईँले, जे हो यथार्थ त्यही भन्नु। हजुर।
छैन भनिसकेपछि अब त्यही भएर समात्नु भयो। मेरो साथीको नि एउटा समात्यो, अनि त्यही भएर चाहिँ मेरो समातेको क्या, दुइटा
ए तपाईँको साथीको इलेक्ट्रिक अर्को पनि समातेको छ।
समातेछ, दुइटा समातेको मैले देखेँ, मेरोसँग दुइटा भयो, अरू कति समात्यो त्यो चाहिँ थाहा भएन क्या।
अब तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि त हामीले प्रश्न भन्दा पनि होइन हामीलाई अलिकता लज्जित हुन्छ यस्तो कुरा गर्दाखेरि होइन। जुन यो अहिले पछिल्लो समय बालेन शाहले गरेको काम कारबाही चाहिँ होइन, जुन अहिले अब तपाईँले पछाडि पनि गाडाहरू धेरै देख्न सक्नुहुन्छ,
बालेन सरलाई धेरै धेरै धन्यवाद, कोटी कोटी नमस्कार। राम्रो काम गर्नुभएछ, त्यो खुसी छ कि, खुसी छ, तर गर्नु पनि पर्छ होइन।
खुसी हुनुहुन्छ।
तर अब हाम्रोले त केही बिगारेको जस्तो चाहिँ लाग्दैन।
तर तपाईँलाई चाहिँ
हामीले अब रोडमा त्यसरी सामान लिएर बेचेर हिँडेको होइन, सामान डेलिभरी गर्ने हो। हामी रोडमा बस्दैनौँ, फोन आउँछ, फोन आएको भरमा सामान पुर्याउने, कोठामा बस्ने, फोन आउँछ अनि डेलिभरी गर्ने हो हामीले।
ठिक छ, बालेनजीको काम चाहिँ तपाईँलाई कारबाही राम्रै लागिरहेछ, तर अब तपाईँमाथि नै यतिखेर अब महानगरको होइन प्रहरीले तपाईँको कमाइ खाने भाँडो यतिखेर अहिले लिइदिनु भएको छ भनौँ न।
अनि रोडमा चाहिँ हामीले दुःख दिएको छैन। अब उहाँलाई त के भन्नु, अब उहाँले धेरै राम्रो काम गर्नुभएको छ नि, गर्नुभएको छ। अब देशको छोरै भएर जन्मिनु भएको रहेछ होइन, गर्नुभएको छ।
हजुर,
अब भन्दा पनि अब हाम्रो चाहिँ दुःख लाग्दो रिक्सा पाएन त्यति मात्रै हो कि।
त्यति मात्र हो।
अब हामीले पनि काम गरेर खानु पायो त्यति हो। त्यो राम्रो त राम्रो देशको लागि राम्रो गर्नुभएको छ नि, गर्नुभएको छ।
हजुर
महानगरको सबै टिमले यसो मद्दत गरिदिनु भयो, यतिको लागि छोडिदिनु भए हुन्थ्यो जस्तो लाग्थ्यो कि।
है।
अब यता चलाउँदिनँ नि त, चलाउँदिनँ यता, बरु चलाउने ठाउँतिर चलाउँला अथवा जिम्मा दिउँला त्यो।
होइन, दर्तै नभएपछि त अब कसरी दर्ता गरेर चाहिँ चलाउँछ, त्यो ठुलो समस्या भयो दाइ। अब दिए पनि तपाईँलाई के को आधारमा दिने भन्ने कुरा।
अब सरकारले अब यत्रो धेरै रिक्सा छ त, अब सरकारहरूले अब यसको रोड पर्मिट दिनु पऱ्यो नि त, चलाउनुको लागि त अब काम गरेर त खानु पऱ्यो नि त। रोड पर्मिट दिनु पऱ्यो, अब बिल बुक दिनु पऱ्यो। हामीले रासो तिर्छौँ होइन, तिर्ने ठाउँमा त तिरिहाल्छौँ नि, चल्नु चाहिँ राम्रो दिनु पर्नु भयो पऱ्यो सरकारले।
दर्शकबिन, यो दाईको कुरा सुन्नुभयो होला, निकै पीडामा हुनुहुन्छ। यतिखेर काठमाडौँ महानगरपालिकाले उहाँको केही दर्ता पनि छैन, उहाँको केही कागजहरू पनि छैन, त्यही भएर यो रिक्सा समातेको छ भने यतिखेर सरकारवाला सम्बन्धित निकायहरूले यो रिक्साको लागि केही नियम पनि बनाएको छैन। त्यही कारणले गर्दाखेरि उहाँहरूले बिलबुक पाउनु भएको छैन र यतिखेर काम गरेर खान्छु भन्दाखेरि पनि नियमले बाँधिएको छ। पक्कै पनि सरकारवाला निकायको ध्यान जाओस् र यसरी मजदुरहरू अकालमै मर्न नपरोस्। यसरी आफ्नो बालबच्चा पालिरहेको थियो यही रिक्साबाट उहाँहरूले कमाएर, तर यतिखेर नगर प्रहरीले उहाँहरूको गाडा खोज्दाखेरि उहाँलाई आज बाँच्न नै गाह्रो भएको छ। निकै पीडामा हुनुहुन्छ आज दर्शकबिन उहाँ।
हाम्रो लागि चाहिँ अलि दुःखद भयो नि त, अब काम गरेर खानु पाएन, अब बिल बुक छैन, अब के गर्नु त।
दुःख भयो
अब दिनुहुन्छ भने दया गर्नुहुन्छ भने दया गर्नुहोस्, अब हामी चलाउँछौँ, चलाउँदैन भनेर छोडिदिनु भन्नुभयो भने हामी चलाउँदैन, अन्तै चलाउँछौँ नि होइन त।
है है, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेछ,
त्यही हो, हाँस्नु परिरहेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पऱ्यो भने जस्तै। अब
मनमा धेरै छ पीडा होइन दाइ?
सरहरूले बुझिदिनु पर्ने हो। अब एकचोटिलाई माफ दियो ल छोडिदिन्छु भन्नुभयो त हुन्थ्यो।
पनि अब हजुरको समस्या सम्बन्धित निकायसम्म पुगोस् होइन।
प्रब्लम सल्भ होस् दाइ, त्यही भन्छौँ हामी पनि।
दिनुभयो भने राम्रो हुन्थ्यो। अब हामीलाई नि होइन कागजपत्र दिनुभयो भने हुन्थ्यो।
हुन्छ
कागजपत्र अनुसारले हामी रासो तिर्नुमा तयारी छौँ नि त, रोडहरू होइन।
हुन्छ, हस् दाइ।